खुमलिङ काण्डको न्यायिक छानबिन गर। मुकुमलुङ संरक्षकहरूलाई अपराधीकरण गर्न पाइँदैन। मुकुमलुङ संरक्षकहरूको सम्मान गर।
त्यो आफ्नै संस्कृति थियो, तर जब हिन्दूहरूको अतिक्रमण चाहिँ त्यहाँ भयो, त्यसपछि उनीहरूलाई विस्थापित गरेर त्यहाँका उनका आफ्ना कुलदेवी देवताहरू, उनीहरूका भूगोलहरू, उनीहरूको प्राकृतिक रूपमा चाहिँ जुन स्रोत साधनको परिचालन गरेका थिए, ती सबै आफ्नो नियन्त्रणमा राखेर उनीहरूलाई नाङ्गो बनाइदिए। त्यसपछि जनजातिमाथि जुन किसिमको चाहिँ अतिक्रमण भयो र उनीहरूलाई पनि त्यही किसिमले चाहिँ नाङ्गो बनाइदिए। तर जनजातिहरूको चाहिँ इतिहास अलिकति छोटो भएको कारणले गर्दाखेरि अहिले पनि कुनै न कुनै रूपमा जनजातिहरूले आफ्नो पहिचान, आफ्नो अस्तित्वलाई चाहिँ संरक्षण गर्न सफल भएका छन्। तर शिल्पी समुदायहरू पूर्ण रूपमा चाहिँ उनीहरू चाहिँ ध्वस्त भएको कारणले गर्दाखेरि अहिले सङ्गठित हुन सकिरहेको छैन र उनीहरूले आफ्नो धार्मिक सांस्कृतिक धरोहरलाई चाहिँ जगेर्ना गर्न उनीहरूले सकिरहेको छैन। र म यहाँहरूलाई के अनुरोध गर्छु भन्दाखेरि यहाँहरूले आफ्नो धार्मिक सांस्कृतिक धरोहरको लागि चाहिँ जगेर्ना गर्नुहोस्, त्यसलाई संरक्षण गर्नुहोस्, त्यसलाई सम्वर्धन गर्नुहोस्। त्यसले तपाईँहरूको बिचमा चाहिँ एउटा पूर्ण रूपमा भावात्मक एकता चाहिँ कायम हुन्छ र त्यसले चाहिँ तपाईँको जुन एउटा सङ्घीयताको आन्दोलन छ त्यो आन्दोलनलाई चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढाउन सक्छ भन्ने चाहिँ मेरो आफ्नो भनाइ र अभिव्यक्ति राख्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
खुमलिङ काण्डको न्यायिक छानबिन गर। मुकुमलुङ संरक्षकहरूलाई अपराधीकरण गर्न पाइँदैन। मुकुमलुङ संरक्षकहरूको सम्मान गर।
धर्ममा व्यापारीकरण बन्द गर, राज्य आतङ्क बन्द गर।
ताप्लेजुङमा अहिले भइरहेको निर्माण भइरहेको पाथीभरामा केबल कारको विरोधको लागि त्यो ठाउँमा आम मुदुम रूपमा आस्था राख्ने लिम्बू समुदाय सम्पूर्ण आदिवासीको आस्थाको केन्द्र हो। त्यसमा कुनै पनि हालतमा पाथीभरामा केबलकार बन्नु हुँदैन भन्ने हो। आजको यो विरोध सभाबाट म सरकारलाई के चुनौती दिन चाहन्छु भने यो देश लोकतान्त्रिक रूपमा संविधानबाट राज्यले तयार गरेको सम्पूर्ण नागरिकको अधिकार सुनिश्चित गरेको छ। तर यति लोकतान्त्रिक संविधानमा सुनिश्चित भएको नागरिक भए पनि हामीले हाम्रो आस्था र धर्मको लागि किन बोल्नु नपाउने? मेरो आस्था, मेरो धर्म, सभ्यतामा कुनै पनि तरिकाले प्रभाव नगर भन्दा गोली हान्ने सरकारलाई म चुनौती दिन चाहन्छु। यो कार्य बन्द भएन भने यसले बुलन्द रूपमा, सशक्त रूपमा यस्तो आन्दोलनहरू र राज्यलाई कायल बनाउने प्रकारको दिशामा यो आन्दोलन गइरहेको छ। त्यस कारणले गर्दा त्यो त्यहाँको आन्दोलनलाई हेरेर पाथीभरामा निर्माण भइरहेको केबलकार खारेज हुनुको लागि यो आजको हाम्रो आन्दोलन हो।
खुमलिङ काण्डको दोषीलाई कारबाही गर। मुकुमलुङ संरक्षकहरूलाई बिना कारण थुन्न पाइँदैन। मुकुमलुङ संरक्षक बन्दीहरूलाई बिना शर्त रिहाई गर।
हामी देशभरिका नेवारहरूको साझा राष्ट्रिय सङ्गठन नेवाः देदबुको तर्फबाट यो मुकुलुङ संरक्षणको लागि भइरहेको आन्दोलनमा औपचारिक रूपमा आएका छौँ। सबभन्दा पहिला हामी यो आन्दोलनलाई अगाडि बढाउनुको लागि, यो आन्दोलनमा हामी पनि साथ दिनुको लागि यो फिबो खेलमा आएका छौँ। अभिवादन गर्न चाहन्छु। ज्वजलपा। विगतमा हामीले यही फिबो खेलमा आन्दोलन गर्दै दुई तिहाई बहुमतको सरकारलाई गुठी विधेयक फिर्ता लिनको लागि बाध्य बनाएका थियौँ। जुन नेवार समुदायले गरेको, नेवार आदिवासीहरूले गरेको त्यो आन्दोलन पनि अहिलेको मुकुमलुङ आन्दोलन जस्तै हो। नेवार आदिवासीहरूको प्रथाजन्य संस्था, मूल्य मान्यता र आदिवासीहरूको धार्मिक सांस्कृतिकमाथि प्रहार गर्ने जुन प्रयास गरियो त्यसका तत्कालीन अवस्थामा दुई तिहाई बहुमतको सरकारले त्यो बेलामा हामीले यो काठमाडौँ उपत्यका नेवार भूमि लगायत देशैभरि नेवारहरूको साझा सङ्गठन नेवाः देदबु लगायतले हामीले सङ्घर्ष गर्यौँ र फिबो खेलमा लाखौँ नेवारहरू साथसाथै अन्य समुदाय उतारेपछि आइसकेपछि राज्य पछाडि हट्नु परेको हामीलाई थाहा छ। हामी यो विषयमा वर्तमान सरकार र राज्य पक्षलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। अब मुकुलुङमा जुन आन्दोलन भइरहेको छ यो पनि सामाजिक, सांस्कृतिक, धार्मिकदेखि लिएर आफ्नै मूल्य मान्यता र आदिवासीहरूको भूमिमा हस्तक्षेप गर्ने र छौँ र आन्दोलन अहिले पनि भइरहेको छ। यो आन्दोलन विगतको गुठीको आन्दोलन जस्तै बनाउनु नपरोस्, सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ र भोलिका दिनमा अझ सशक्त ढङ्गबाट यो आन्दोलनलाई अगाडि बढाउनुको लागि देशभरिका नेवाहरूको तर्फबाट यो नेवा भूमिमा हामी उद्घोष गर्न चाहन्छौँ। धन्यवाद, ज्वजलपा, नमस्कार।
वर्तमानको दिशा निर्देशन गर्न सक्छ र भविष्यको दिशा निर्देशन गर्न सक्छ। त्यो कारणले गर्दाखेरि हाम्रो इतिहास, हाम्रो अस्तित्व हाम्रो फरक छ। हाम्रा सम्पूर्ण धार्मिक, सांस्कृतिक हाम्रा पहिचानहरू, हाम्रा धरोहरहरू सबै कुराहरू हाम्रो लुटिएका छन्। त्यसलाई चाहिँ एकलबाद फेरि पनि हामीले के भन्नुपर्छ भन्दाखेरि यो 80% मूलवासी यहाँका जनताको चाहिँ राज्य सत्ता होइन। यो चाहिँ हिजो 250 वर्षदेखि एकात्मक रूपमा जुन किसिमले चाहिँ यो मनुवादी विचार र दर्शनलाई केन्द्रमा राखेर जुन किसिमले राज्य सत्ता चलाइएको थियो, अहिले त्यही राज्य सत्ता नै निरन्तर छ र हाम्रो विरुद्धमा चाहिँ ती राज्य सत्ताहरू परिचालन छन् भन्ने कुरा हामीले स्पष्ट देखिरहेका छौँ।
नेपालमा जुन संस्कृति, धर्म, गुठी गानाहरू, त्यसरी नै किपटहरू छन्, त्यस्ता सम्पदाहरूलाई जोगाएर राख्नुपर्छ। त्यो सम्पदामाथि हमला हुँदा मानिसहरू बरु गोली सहन तयार हुन्छन्, तर त्यसको विरुद्धका हस्तक्षेपहरू सहन सक्दैन भन्ने कुरा गुठी आन्दोलनले पनि देखायो।